दर्शकबिन अब भने सागर गाउँ जाने भएका छन्। दर्शकबिन उनले भने आफ्नो छोरीलाई पनि फोन गरेर बताइसकेका छन्। यता भने सागर अब छोरीलाई भेट्न जान्छु भनेपछि कान्छी निकै नै खुसी भएकी छन्। दर्शकबिन कान्छीले भने त्यत्रो भन्दा सागर जिउँदै छन् भनेर कसैले पत्याएको थिएन। तर भने कान्छीले एक दिन सपना देख्छिन् सागर जङ्गलमा हराएको। त्यहीँ गएर भने दर्शकबिन सागरलाई त्यहीँबाट भेटाउँछन् र दर्शकबिन कान्छीको आमा बुबासँग कुरा गराउँछन् सागरको। उनीहरू निकै नै खुसी भएका छन्। दर्शकबिन अब भने सागर गाउँ गएर आफ्नो छोरीहरूलाई भेट्नुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। दर्शकबिन यता भने अब प्रिया त्यो जङ्गलबाट निस्किन पाइनन्। दर्शकबिन त्यहाँ भने त्यो केटालाई प्रियाले खोलेपछि प्रियालाई मार्ने प्रयास गरेको छ। दर्शकबिन अब आउने भागमा भने प्रिया अब देखिने छैनन्। दर्शकबिन यता भने कान्छीले अब सागरलाई लिएर गाउँतिर जान्छन् होला। दर्शकबिन गाउँका मान्छे भने अचम्मित हुन्छन्, सागर त मरिसकेका थिए, फेरि जिउँदो कसरी भनेर सबै सोचमा पर्छन्। पछि कान्छीले सबै कुराहरू बताएपछि भने अनि थाहा हुन्छ होला कि सागर जिउँदै रहेछन्, सागर त मरेका नै रहेछन्। दर्शकबिन अब सागर गाउँमै जानुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला।